हामी एनपी अनलाइन टेलिभिजनबाट प्रतिनिधि सभा निर्वाचन 2082 को सन्दर्भमा फिल्ड भिजिट गर्दै इटहरी क्षेत्र नम्बर इटहरी वार्ड नम्बर 5 जुन सुनसरी क्षेत्र नम्बर 2 अन्तर्गत पर्दछ, त्यहाँको वस्तुस्थिति बुझ्दै हामी आइपुगेका छौँ। हामीमाझ स्थानीयवासी उमेश कुमार घिमिरेजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार उमेश सर। यहाँको वस्तुस्थितिको बारे हामी बुझ्न खोजिरहेका छौँ। अहिले यहाँका विशेष मेजर पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी मध्ये यहाँ कुन पार्टीको माहौल राम्रो छ, कुन पार्टीले बाजी मार्दैछ, यहाँहरू के भन्नुहुन्छ यस विषयमा?
यहाँ यो 2 नम्बर क्षेत्रमा अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको अलिकति राम्रो देखिएको छ। अनि त्यसपछि एमाले र घन्टीसँग कम्पिटिसन छ दुईवटा पार्टीको। अरू पार्टी पनि राम्रै छन्, विभिन्न पार्टी अब राप्रपा रासपाहरूको पनि ठिक ठिकै छ, तर एक नम्बरमा राम्रो अहिले नेपाली काङ्ग्रेसकै छ।
नेपाली काङ्ग्रेसबाट उम्मेदवार को हुनुहुन्छ र उहाँलाई हामीले किन भोट दिने भनेर यहाँको स्थानीय बासिन्दाले किन उहाँलाई भोट दिन खोजिराख्नु भएको?
राजीव कोइराला, राजीव कोइरालालाई किन भोट दिनुपर्छ भन्ने कुरोमा उहाँले 20औँ वर्षसम्म राजनीति गरेर यहाँका मान्छेहरूलाई राम्रै व्यवस्था गरिदिएको, अब भ्रष्टाचार नगरेको, काम राम्रो गरेको, उहाँ पार्टी सभापति पनि नेपाली काङ्ग्रेसको पार्टी सभापति 2 चुनाव जितेर यहाँका मान्छेको मन जितेर के अरे सभापति के अरे उसबाट प्रदेशको सांसद शुद्ध भएर उहाँले काम राम्रो गरेको हुनाले उहाँको पक्षमा मत हाल्ने के अरे मत दिनलाई मान्छेहरूको उत्साह भएको छ।
यो भनेको त नेकपा एमालेको गढ पनि भन्छन्। योभन्दा अगाडि हाम्रो भीमाचार्य, कमरेड भीमाचार्यले यहाँबाट बाजी मार्नुभएको थियो, उहाँहरू हुनुहुँदैन, त्यही भएर राजीव कोइरालाको पल्ला भारी भएको हो तपाईँहरूको बुझाइ?
अहिले त्यो पनि हो, राजीव कोइरालाको पल्ला भारी हुनुपर्ने कारण पनि अब एमालेको आफ्नो नै झगडाको कारणले पनि कमजोर अवस्था हुन पुगेको देखिन्छ।
ल, सँगसँगै हामी यो सुनसरी र झापा नजिकै भएको कारण हाम्रो झापामा अहिले चुनावी सरगर्मी अलि तातेको अवस्था छ। त्यसमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जुन नेकपा एमालेका अध्यक्ष समेत हुनुहुन्छ, त्यसै गरी राज्यसभाबाट बालेन्द्र शाह चुनावी मैदानमा उहाँहरूको प्रतिस्पर्धा देखिरहेको छ। यहाँहरू के भन्नुहुन्छ? यहाँको छिमेकी जिल्ला भएको कारणले पनि यहाँले त्यसको बारेमा के अध्ययन गर्नुभएको छ, के भन्नुहुन्छ त्यस विषयमा?
म त त्यहाँ पुगेको छुइनँ, तर त्यहाँबाट आउने मान्छेहरूको कुरा सुन्दाखेरि केपी ओलीको र बालेनको कम्पिटिसन एकदम कम्पिटिसनको चुनाव प्रतिस्पर्धा 1-2 हजारको फरक पनि नपर्ला जस्तो सम्भावना देखिएको छ भन्ने कुरा गरेका छन्।
धन्यवाद।
धन्यवाद।